आङ छिरिङज्यू, रविन्द्र अधिकारीज्यू, भरतमोहनज्यू, तपाईँहरूले पुर्याउनु भएको योगदानलाई सधैँ हामी हात जोडेर मनन गर्छौँ। गरेको गल्ती देखाइदिनुहोस्। नेपाल एयरलाइनभित्र भएको अपराधीहरूलाई राम्रो नपढेको पनि हुनसक्छ, सायद त्यो चिसो ठाउँमा हेलिकप्टर त्यत्रो बेरसम्म बादलभित्र छिर्नु मिल्दैन। चन्द्र सूर्य झन्डा मानिदिनुहोस्, नेपालीत्व मानिदिनुहोस्, नेपाललाई मानिदिनुहोस्, नेपाल एयरलाइन। र जीवन, एकजनाको जीवन बचाउनु नै संसार बचाउनु भन्छु। पाथिभरा पुग्यो, पश्चिम आउनु पर्ने हेलिकप्टर जहाज उत्तर पूर्व कसरी पुग्यो? मैले यो मन्त्री भइन्जेलसम्म मैले भेट्न पनि पाएँ। मैले कहिले पनि मन्त्रीज्यूले अथवा प्रोप्राइटरले कसैले दिएर चाहिँ त्यो हेलिकप्टर क्रास भयो भनेको छैन।
आज तपाईँहरूका बिचमा नेपाल एयरलाइन्सका अनुभवी व्यक्तित्व, यो क्षेत्रको लामो अनुभव सँगाल्नुभएका व्यक्तित्व विजय लामासँग तपाईँहरूसँग साक्षात्कार गराउन गइरहेको छु। विजय सर, स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा।
धन्यवाद।
सर, सबैभन्दा पहिला त तपाईँलाई बधाई छ, 33 जहाजको लाइसेन्स के भन्छ त्यो एयरबस 330को लाइसेन्स प्राप्त गर्नुभएको छ।
एयरबस 330।
यसमा तपाईँलाई सबैभन्दा पहिला बधाई तथा शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
र पछिल्लो समय आज पनि नेपाल एउटा दुःखद मोडमा छ।
छन्।
पूर्व मन्त्री भरतमोहन अधिकारीजी बित्नु भएको छ। भरतमोहनलाई कसरी सम्झन चाहनुहुन्छ? यहीँबाट कुरा सुरु गरौँ क्यार।
उहाँ अति असल व्यक्तिको रूपमा मैले पनि चिनेको हो। मैले पर्सनली पनि एक दुईचोटि उहाँलाई भेट्ने मौका पाएको थिएँ। अर्थविद, उहाँको जुन प्लान अनुसारै पछिसम्म पनि नेपालले धेरै राम्रो गर्ने मौकाहरू प्राप्त गर्यो। यो प्रबल नेता, उप प्रधानमन्त्री पनि भइसक्नु भएको उहाँ, र असाध्यै राम्रो शिर स्वभाव भन्छौँ नि हामी, मिलनसार, नम्र बोली, असल नेता हो।
जस्तो व्यक्तिगत रूपमा उहाँसँगका सम्बन्धहरू कुनै थिए भने सम्झन चाहनुहुन्छ?
हामी बसेर कहिलेकाहीँ कुरा गर्थ्यौँ। उहाँले मलाई जहिले पनि तपाईँ खरो बोल्नुहुन्छ भन्नुहुन्थ्यो। खरो त यस अर्थमा उहाँले भन्नुहुन्थ्यो, तपाईँले स्वच्छताका साथ मनमा कुनै दाग नलागिकन बोल्दाखेरि त्यस्तो सुन्छ, तर तपाईँ पिर नगर्नुहोस् विजयजी, सत्य कुरा बोल्ने कहिलेकाहीँ अर्काको आँखामा बिजाए जस्तो होला, तर बुझ्नेले त्यो बुझेपछि फेरि असल नै हुन्छ। त्यस कारण तपाईँ सत्य बोल्नु चाहिँ कहिले पनि नचुक्नुहोस् है भनेर भन्नुहुन्थ्यो उहाँले।
विजय लामासँगको उहाँको स्मृतिमा यति कुरा राख्दै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यो कुराकानी भरतमोहन अधिकारीको विषयको कुराकानी हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
हजुर
र अब म अर्को प्रसङ्गमा सरलाई जोड्न चाहन्छु। जस्तो तपाईँकै क्षेत्रको एउटा विषय, एउटा दुःखद घटनामा मन्त्री रविन्द्र अधिकारीसहित हाई प्रोफाइलका 7जना व्यक्तित्वहरू नेपालले गुमाउनु पर्यो।
हजुर। आङ छिरिङ शेर्पा।
आङ छिरिङ शेर्पा जस्तो व्यक्तित्व हामीले गुमाउनु पर्यो।
हजुर।
वास्तवमा हेलिकप्टर दुर्घटना भयो, तर यसको नैतिक जिम्मेदारी कसैले लिएको हामीले महसुस गरेनौँ। यो नैतिक जिम्मा लिनुपर्ने विषय थियो कि थिएन?
म त के भन्छु भने कसैले आफूले गल्ती गरेको छ भने त्यसको जिम्मेवारी आफू लिन सक्नुपर्छ। तर यो दुर्घटना भवितव्य भन्ने कुरा त्यतिकै बाहिर आउँदैन। यो कतिखेर कुन घडीमा कहाँ हुन्छ कसैलाई थाहा हुँदैन। भवितव्य भन्छु म, क्षति भयो, ठुलो क्षति भयो राष्ट्रलाई। पर्यटन व्यवसाय, एभिएसनको व्यवसाय आङ छिरिङ शेर्पा, पर्यटन व्यवसायलाई ठुलो बनाउँछु भन्ने एउटा डाइनामिक लिडर रविन्द्र अधिकारी र अन्य अरू निधन हुनुभएकाहरू पनि विशेष व्यक्तित्वहरू हुनुहुन्थ्यो। तर त्यो पनि भन्दा भन्दै जहिले पनि म के भन्छु भनेदेखिलाई यदि कसैले त्यसमा गल्ती गरेको छ भने त्यो आफूले महसुस त गरिदिनु पर्यो। अब
होइन विजय सर, यो गल्ती कसले गर्यो भन्ने भन्दा पनि दुर्घटना त जानेर हुने कुरा भएन, तर त्यससँग सम्बन्धित सिस्टम, त्यससँग सम्बन्धित विधि कानुन प्रक्रिया, यी प्रक्रियाहरू समग्रको जिम्मा लिनुपर्ने क्षेत्रले त कम्तीमा नैतिक जवाब त दिनुपर्छ होला।
हुन्न। आज म झन्डै 3 दिन जस्तो भयो यसै अन्तर्वार्ता दिने क्रममा दौडिरहेको छु। कहिले कहाँ पुग्छु, कहिले कहाँ आइपुग्छन् तपाईँहरू आइपुग्नु भयो। आज मेरो ठुलो घर भन्छु म, नेवानी होइन, नेवानीमा आइदिनु भयो, धन्यवाद तपाईँलाई।
हो, कार्यकक्षमा। हजुर,
होइन, अब यो जिम्मेवार भन्दाखेरि पनि यसमा म चाहिँ यो भन्नु चाहन्छु कि घटना भइ नै सक्यो, आगामी दिनमा घटनाहरू हुन्छ कि हुँदैन, त्यसलाई रोक्ने कि नरोक्ने त्यो चाहिँ अब हामीले सोच्नुपर्छ। गल्ती कसको भयो भनेर अलिक कोटाउने भन्दाखेरि पनि भोलिका दिनमा विज्ञहरू हुन्छन्, अनुसन्धान हुन्छ त्यहाँ। सिभिल एभिएसन अथोरिटीले पक्कै पनि अब विज्ञहरू परिचालन गर्छन् होला त्यो केसलाई कोट्याउनलाई, त्यहाँबाट स्वतः बुझिहाल्छ। तर यो भन्दा भन्दै म के भन्न चाहन्छु भनेदेखिलाई ती निकायहरूले कुनै पनि रिपोर्ट लुकाउनु भएन, जनता समक्ष ल्याइदिनु पर्यो। जनताका छोराछोरीहरू यसरी दुर्घटनामा परिरहेको अवस्थामा कसैको ज्यान जान्छ भने यो सानो कुरा होइन। कुनैको एउटा जीवन, एकजनाको जीवन बचाउनु नै संसार बचाउनु भन्छु कि म।
तपाईँलाई रिपोर्ट गायब हुन सक्छ भन्ने आशंका छ?
गायब हुन्छ भन्ने भन्दाखेरि पनि भएको रिपोर्टलाई त बाहिर सबैलाई सेयर गरेर अब उपरान्त यस्तो गल्ती चाहिँ नगरियोस् है भनेर सचेत गराउनु पर्यो नि त।
आजभन्दा 12 वर्ष अगाडि हर्क गुरुङ लगायतका व्यक्तित्वहरू पनि
हर्क अङ्कल भन्थे उहाँ, यस तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो कुरा उठाउनु भयो।
यो मुलुकले गुमायो।
आज मलाई अन्तर्वार्तामा मलाई खड्किरहेको थियो,
यो दुर्घटनाबाट यहाँसम्म रविन्द्र अधिकारी बित्तासम्मको घटनालाई हेर्दाखेरि नेपालमा हेलिकप्टर दुर्घटनाबाट पाठ सिकेको त बुझिएन नि,
सिक्नुपर्ने थियो।
के सिक्नु पर्थ्यो पाठ?
सायद व्यस्तताका कारण उहाँहरूले पनि त्यसलाई ओझेलमा राख्नु पो भएको हो कि, म त्यही भन्छु। तर जे जस्तो भए पनि क्षति त हामी नेपाली दाजुभाइ दिदीबहिनीको हो नि त, हाम्रो परिवारको हो नि त। यो परिवारलाई यत्रो दुःखद घडी आउनबाट वञ्चित गराउनुपर्छ, बचाउनुपर्छ। र ती निकाय जसले चाहिँ नियमन गराउँछन् नि, उहाँहरू चाहिँ एकदमै प्रबल हुनुपर्ने समय आइसक्यो। हिजोको दिनमा थिएन भने अब बन्नु पर्यो नि त, अब बन्नु परेन।
यो घटनाबाट सिक्ने कुरा, यो घटनाले दिएको पाठलाई बुदागत रूपमा भन्नुपर्दाखेरि के के हुन्छ विजयजी?
बुदागत रूपमा भन्नुपर्दा मानव त्रुटि नै हो यो। यसलाई कुनै एक व्यक्तिलाई मात्रै दोष दिनु मिल्दैन। मैले जहिले पनि भन्ने गर्छु, हवाई सुरक्षा जमिनबाट सुरु भएर जमिनमा नै अन्त हुन्छ, आकाशमा त उडाउने हो। तर त्यो दुर्घटना पछिका कुराहरू कति कुराले त्यो दुर्घटना हुनु पुग्यो त्यो कोट्याउनुपर्छ। यदि कुनै त्यस्ता व्यक्तित्वले होइन त्यो कुरालाई नकारेर बसेको छ भने उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो नि त।
जुन जहाँ हेलिकप्टर दुर्घटना भयो त्यसका पाइलट चाहिँ मनोवैज्ञानिक रूपमा हाई प्रोफाइलको मनोवैज्ञानिक दबावमा थिए भन्ने कुरा अनुमान गर्न सकिन्छ?
त्यो चाहिँ म यही नै हो भने यकिन गर्न सक्दिनँ।
यकिन होइन, अनुमान गर्न सकिन्छ त्यस्तो?
अनुमान म यो कस्तो भने हाम्रो देशमा आजकल अनुमानको भरमा धेरैतिर दौडिरहेका छौँ। कागले कान लग्यो भनेर काग पछाडि हामी दौडिरहन्छौँ, कागले कान लगेको छ कि छैन कान छाम्ने हाम्रो प्रवृत्ति पनि छैन। वास्तविकता के हो त्यसलाई कोट्याउने हो भने भोलि स्वतः थाहा पाइन्छ। अहिले कम्युनिकेसनको सञ्चार माध्यमको युग हो, जहाँबाट जस्तो कुरो पनि आँखा चिम्लेर कोट्याएर निकाल्यो भने निक्लिन्छ। हुनसक्छ दबाबमा उडाएको पनि हुनसक्छ, नहुनु पनि सक्छ, मौसमको कारण परेको पनि हुनसक्छ। तर हाम्रो भनाइ, हाम्रो प्रश्न चाहिँ जहिले पनि यही रहेको छ कि तेह्रथुमबाट काठमाडौँमा उडेको रे, त्यो म रे नै भन्छु होइन, तर पाथिभरा पुग्यो।
पाथिभरा पुग्यो,
पश्चिम आउनुपर्ने हेलिकप्टर जहाज उत्तर पूर्व कसरी पुग्यो? कसले अनुमति दियो? कुन अनुमतिले त्यसरी चाहिँ लिएर गयो? चार्टर भए पनि एटिसी अफिसरहरूलाई जानकारी गराउनुपर्छ। प्राय त्यो उड्नुभन्दा अगाडि नै त्यसको के अरे अनुमति लिएर मात्रै उड्नुपर्छ। सेड्युल एयरक्राफ्ट जहाज हो भने पनि त्यसको पनि पर्छ। त्यसकारण यहाँ कतिपय कुराहरू अझै पनि प्रश्न चिन्हमा नै अड्किरहेको छ।
रुल एन्ड रेगुलेसनलाई फलो नगर्दाखेरिको परिणाम हो भन्न सकिन्छ?
म त जहिले पनि भन्छु, हेर्नुहोस्, म त विमान चालक हो। सिभिल एभिएसन अथोरिटी भनेको यस्तो निकाय हो जुन निकाय यति प्रबल र बलियो हुनुपर्छ, त्यहाँबाट विजय लामा होस् या जुनसुकै विमान चालक होस् या अपरेटर होस् होइन, नियमभन्दा बाहिर जानु दिनै भएन उहाँहरूले।
वास्तवमा तपाईँले गम्भीर विषय उठान गरिदिनु भएको छ। कसको अनुमति लिएर हेलिकप्टर ताप्लेजुङ गयो भन्ने कुरा चाहिँ यो त प्रश्न हुनु पर्थ्यो नि त।
त्यो हामीलाई नै थाहा छैन। अब अनुसन्धान हुँदै होला। यो प्रश्नको उत्तर होइन तपाईँले कहाँ पाउन सक्नुहुन्छ भनेलाई डिजिसिए छानबिन समिति भन्दा पनि डिजिसिए मार्फत नै होइन, हाम्रो सिभिल एभिएसन मार्फत नै हरेक पूर्वमा विराटनगरले हेरेको हुन्छ होला, ताप्लेजुङ, तेह्रथुम यी क्षेत्रहरूलाई होइन, त्यहाँ प्रश्न राख्दाखेरि थाहा हुन्छ।
छानबिन समिति बनेको छ,
लिएको हुनु पनि सक्छ,
विजय सर, यो कुरालाई यहाँ रोकेर म तपाईँलाई अर्को एउटा प्रश्न गर्न चाहन्छु। जस्तो तपाईँले धेरै हाई प्रोफाइलका मानिसहरूको लागि पनि उडान गराउनु भएको छ,
गरेको छु।
त्यसबेला तपाईँले कुनै फरक मनोविज्ञान तपाईँमा त्यस्तो भएको छ?
मनोविज्ञान भन्दाखेरि पनि हामीहरूले कुनै पनि भिआइपी भिभिआइपी, तर एउटा कुरा के स्पष्ट राख्न चाहन्छु दर्शक सामु भनेको, म एउटा विमान चालक भएको नाताले मेरो लागि हरेक यात्रुहरू भिभिआइपी नै भनेर म मान्दछु। तर कहिलेकाहीँ यो नियम होइन प्रोटोकलको कारण कोही कोही व्यक्तित्वहरूलाई भिभिआइपी अथवा भिआइपी भनेर मान्नुपर्ने नै हुन्छ पदको अनुसार। र भिआइपी भिभिआइपीहरूको उडान भर्दाखेरि आफ्नै एउटा छुट्टै नियमहरू हामीले मान्नुपर्छ, पालना गर्नुपर्छ। ती पालना गर्नुको निम्ति त्यो नियमहरू छुट्टै बनाइएको पनि छ। त्यो पालना भएको छ छैन त्यो त तपाईँहरूले पत्ता लगाउने हो। मैले राष्ट्रपतिज्यूको पनि सवार चलाएको छु, मैले प्रधानमन्त्रीज्यूहरूको पनि सवार चलाएको छु, मैले ठुला ठुला व्यक्तित्वहरूको पनि सवार चलाएको छु, आन्तरिक उडानमा होस् या अन्तर्राष्ट्रिय उडानमा होस् होइन। तर त्यो गर्नुको अगाडि हामीहरूलाई प्रायर इन्फर्मेसन हुन्छ, हामीहरूलाई सबै थाहा हुन्छ, उहाँहरूको कहाँ जाने, कति घन्टा बस्ने, के हो, सबै हामीहरूलाई इन्फर्मेसन प्राप्त भए मात्रै होइन हामी उडान भर्ने गर्छौँ।
तपाईँलाई म अर्को प्रश्न गर्न चाहन्छु। जस्तो प्लेनमा या हेलिकप्टरमा यात्रा गर्ने यात्रुले अपनाउनु पर्ने सावधानी चाहिँ के हुन्छ?
धेरै कुरा हुन्छ नि। सर्वप्रथम
के केमा सचेत हुनुपर्छ यात्रु?
त यात्रुहरू यात्रु मात्रै भएर बस्नुपर्छ। यात्रुहरूले विमान चालकहरूलाई यो दुलोबाट उडाउने, त्यो ठाउँमा जाने, त्यहाँ मौसम ठिक छ त्यहाँ छैन भन्ने होइन, त्यो सबै एटिसी अफिसर्सले अनि विमान चालकहरूले अपरेटरहरूले गर्ने काम हो। यात्रुले यात्रु मात्रै हुनु पर्यो। त्यो
निर्देशक हुन थाल्नु भयो।
यात्रु चाहे भिभिआइपी होस् या भिआइपी होस् या सामान्य जोसुकै होस्, किनभने त्यो त मैले पढेको क्षेत्र हो नि त, विमान चालकले पढेको क्षेत्र हो। एटिसी अफिसर, आज एटिसी अफिसर्सहरूलाई पनि काम गर्नु एकदम गाह्रो छ, किनभने टेलिफोनको जुग हो, जहाँबाट पनि जे पनि बोल्ने गरेको छ र दबाबमा उडाउने गरेको छ होइन। प्रेसरमा कसैले पनि कसैलाई नउडाइयोस्, म त्यही भन्न चाहन्छु सबभन्दा पहिला त्यो।
रविन्द्र अधिकारीलाई
दोस्रो कुरो नेपालको भौगोलिक बनावट यस्तो छ, यहाँ संवेदनशील ढङ्गले होइन आफै संवेदनशील भएर काम गर्नुपर्छ सबैले, विमान चालकले मात्रै होइन, त्यो क्षेत्र भूभागको कारण पनि। र अर्को मौसम त हेर्नुहोस् त, हिमाली भागमा मौसम कति चाँडो परिवर्तन हुन्छ, त्यो पनि बुझ्नुपर्छ, बुझाउनु पनि सक्नुपर्छ, सबैसँग राम्रो कम्युनिकेसन हुनुपर्छ।
व्यक्तिगत रूपमा पर्यटन मन्त्री रविन्द्र अधिकारीसँग राम्रो भावनात्मक सम्बन्ध भएको व्यक्तित्व तपाईँ हुनुहुन्छ।
हो, म राम्ररी चिन्थेँ उहाँलाई, उहाँले मलाई दाइ पनि भन्नुहुन्थ्यो
उहाँलाई तपाईँ एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो एक आपसमा।
एकदम। हामी
तपाईँ मन्त्रीभन्दा पनि एउटा दाई गार्जेनको रूपमा उहाँ भाइ भन्ने दाई भाइको सम्बन्ध थियो।
उहाँले जहिले पनि भन्थ्यो होइन, अब दाइ हामी के गर्नुपर्छ मिलेर भन्नुहुन्थ्यो। मैले पनि यस हामी गरौँ भने, तर के ठुलो विडम्बना अस्ति पनि अन्तर्वार्ता भने उहाँलाई मैले यो मन्त्री भइन्जेलसम्म मैले भेट्न पनि पाइनँ, किनभने म आफै मेरो नेपाल एयरलाइनको उडान भर्दा र यहाँ अफिसियल काम गर्दा व्यस्त भएर आफ्नो पर्सनल लाइफ पनि होइन, र उहाँ पर्यटन क्षेत्रलाई विकास गर्नुको लागि रात दिन खट्ने डाइनामिक लिडर हुनुहुन्थ्यो, उहाँको पनि समय भएन। एकचोटि पिए मार्फत चाहिँ कुरा भएको थियो, तर त्यसपछि के पनि हुनै सकेन। अब भेट्ने भन्दा भन्दै भेट्नु पनि सकेन। उहाँलाई मैले त खुला पत्र पनि लेखेको थिएँ 2.5 पेजको होइन, तर उहाँले गरेको काम हजुर।
त्यो पत्रबारे म सोध्न खोजिराखेको थिएँ, तपाईँले आफै निकाल्नुभयो। वास्तवमा त्यो पत्रमा तपाईँले के भन्न खोज्नुभएको थियो?
मेरो धेरै प्रश्नहरू थियो, प्रश्न सँगसँगै मैले सुझावहरू पनि राखेको थिएँ। सुझाव यस अर्थमा कि प्रश्न त जसले पनि गर्नु सक्छ, प्रश्नको उत्तर पनि त दिनु पर्यो सुझावसहित। त्यस्तो गरेर राखेको थिएँ। लुम्बिनी विकासको कुरा गरेको थिएँ, पर्यटन वर्ष 2020को कुरा राखेको थिएँ, जानकी धामको कुरा राखेको थिएँ, पशुपति विकास क्षेत्रको कुरा राखेको थिएँ, बौद्धको कुरा राखेको थिएँ, हाम्रो पर्यटकीय क्षेत्रहरूको कुरा राखेको थिएँ, सैलुङ डाँडाको कुरा राखेको थिएँ, थुप्रै ठाउँको कुरा राखेको थिएँ।
वास्तवमा त्यो आगामी दिनमा पनि एउटा दस्तावेजको रूपमा रहनेछ।
मैले मेटाइसकेँ।
तपाईँको त्यो हजुर
तर त्यो दिन जुन दिन मैले यो घटना सुन्नुमा आयो मलाई, म अति मर्माहत भएँ। क्वालालम्पुरमा एयरबस 330को हामीहरू इभ्याकुएसन र के अरे डिचिङ ट्रेनिङ गरिरहेका थियौँ। त्यो ट्रेनिङ सकेर आएपछि मैले यो खबर प्राप्त गरेँ, साह्रै दुःख लाग्यो।
दुःख लागेपछि कस्तो लाग्यो भने जुन व्यक्तिलाई मैले यत्रो रेस्पेक्ट गरेर माया नै गरेर कदर गरेँ होइन, उहाँ नै रहेन भने त्यो पत्रको के हुन्छ? पत्र त पढ्छन् मान्छेले, झन् उल्टापाल्टा लेख्छ। अहिले हेर्नुहोस् न समाचारमा कहाँ कहाँ के के लेखिदिरहेको छ भने विजय लामाले भनेअनुसार मन्त्रीहरूको प्रेसरमा उडाएर यस्तो भएर, मैले काहीँ पनि बोलेको छैन, मैले कसैले दबाब दिनुहुन्न मात्रै भनेको छु। म स्पष्ट पार्न चाहन्छु आज यो एभरेस्टबाट कि मैले कहिले पनि मन्त्रीज्यूले अथवा प्रोप्राइटरले कसैले दिएर चाहिँ त्यो हेलिकप्टर क्रास भयो भनेको छैन। मैले त्यो यति मात्रै भनेको कसैले दिनु हुँदैन है, दिएमा गलत हुन्छ मात्रै भनेको। र मैले त्यो पत्रको कुरा पनि मैले गर्नु पर्दाखेरि हेरेँ, यदि मैले त्यो पत्र पढाएको भए यहाँ त्यसलाई बुझ्ने तरिका धेरै हुन्छ कि नेपालमा हरेक व्यक्ति विज्ञ भइसक्यो। मैले भन्नु खोजेको क उहाँले ज्ञ लेखिदिनुहुन्छ। र यो झन् अहिले त डरलाग्दो कथा चाहिँ आफ्नो के अरे लेखनहरू, आफ्नो प्रोग्रामहरूलाई एकदम टिआरपी बढाउनुलाई हामी जस्तोहरूको शब्दलाई डिस्टर्ट गरेर चाहिँ बढाउने गर्छ। प्लिज त्यो चाहिँ नगरिदिनु होला।
वास्तवमा अहिले पछिल्लो समय तपाईँले भने जस्तो मिडियामा पनि केही विकृतिहरू सँगसँगै आएका छन्, यो कुरा सबैले स्वीकार गर्नैपर्छ। अब तपाईँको सुझाव दर्शकहरूले र आम मिडियाले पनि हेरिराख्नु भएको छ, यो सिक्नुपर्ने कुरा नै छ र आजको समस्याको रूपमा यो आइराखेको छ। यो हामी यति नै भन्न चाहन्छौँ। र अब म तपाईँलाई केही थोरै, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। वास्तवमा हवाई क्षेत्र मात्रै होइन, स्थल क्षेत्र, सडक क्षेत्र पनि असुरक्षित छ। अनेकौँ ठाउँमा सडक गाडी दुर्घटना भइरहेछ, जहाज दुर्घटना भइरहेछ। यो धेरै असुरक्षित कसले बनायो होला तपाईँको?
हामीले नै बनाएका हौँ, तपाईँ हामीले नै बनाएका हौँ। जस्तो कुरो लाएर पस्किदिन्छन् सरकारले, ती निकायहरूले, हामीले त्यसलाई आँखा चिम्लेर स्वीकार दिन्छौँ। कहिलेकाहीँ यो त गलत हो भनेर भन्नु सक्नु पऱ्यो नि त। तपाईँले आज बाटोको कुरा उठाउनु भएको छ, कतिवटा बाटोको चाहिँ खिचेर अथवा तपाईँ जस्तो मित्रहरूले खिचेर यो बाटो चाहिँ खराब भयो कसको कारण भन्दै कति दिन कराइदिनु भएको छ। आज हवाई क्षेत्रमा पनि यत्रो दुर्घटना भइरहेछ। आज तपाईँले मसँग त्यही कुरा गर्नुभएको छ, माइन्ड नगर्नु होला होइन। म तपाईँलाई आज लेखेर दिन सक्छु, तपाईँको आजदेखिको 7 देखिको 15 दिनभित्रमा तपाईँ बिर्सनुहुन्छ, तपाईँ नयाँ टपिकमा नै लागिरहनुहुन्छ। यो त बढाइरहनु पर्ने, यो कसैको ज्यानसँग सम्बन्धित कुरा हो, यो लाइफसँग। मापसीको हिजो पनि कुरा गर्छु, म आज पनि गर्छु। जुन व्यक्तिले मापसी भनेर लिएर आए यहाँ जाँच ट्राफिक, गणेश लामा होइन डिआइजी साहब त्यतिखेर उहाँले ल्याएको कुरा सुरुमा सबले नकार्यो, तर उहाँले निरन्तर रूपमा त्यसलाई लागिरहनु भयो, लाग्ने। त्यसपछि उहाँको प्रेडिसेसर्सहरू आउनुभयो, उहाँले पनि लाग्यो। आज पनि तपाईँ के मादक पदार्थ सेवन गरेर गाडी चलाउनुहुन्छ? चलाउनुहुन्न नि। मोटरसाइकल चलाउनुहुन्छ? चलाउनुहुन्न। किन? त्यो नियम पालना गराउने त्यो फोर्स छ नि, क्षमा प्रबल छ। हाम्रो एभिएसनमा तपाईँ पनि प्रबल बनिदिनुहोस्, हामी पनि बन्नु पर्यो। सबै अब सबैले टाउको जोडेर एक ठाउँमा बसेर यो सबै कुरा निर्मूल गर्ने समय आएको छ।
वास्तवमा तपाईँले एउटा सञ्चार माध्यममा खुलासा गर्नुभएको थियो, नेपाल भ्रष्टाचार, विकृति, विसङ्गति यी सबै कुरामा राजनीतिले सही काम गर्न नसक्दा नै यो समस्या भएको हो भन्ने आशय पनि देखिएको थियो र म पनि भोलि राजनीतिमा त्यो खालको एक्सन लिएर अगाडि बढ्छु भन्ने खालको तपाईँले एउटा खुलासा गर्नुभएको थियो।
हो, म गर्छु,
अब राजनीतिक पार्टी खोल्नुहुन्छ, के गर्नुहुन्छ?
खोल्दिनँ, त्यो समयमा तपाईँले थाहा पाउनुहुन्छ। तर म अहिले पनि राजनीति गरिरहेको छु। नेपाल एयरलाइन्समा मैले सिकेको काम, मैले जीवनमा सिकेको काम उडाउने हो। 330को किन तालिम गर्नु पर्यो? म 320 मात्रै उडाएर बस्न सक्थेँ होला नि त, तर त्यो मेरो राजनीति हो। 330 उडाउने हो, मैले उडाएर मैले राजनीति सही ढङ्गले गरिरहेको छु। सही ठाउँमा सही काम गर्नु नै सही राजनीति हो क्या। म नेपाल एयरलाइन्सलाई मान्छु। राजनेताहरूले पनि, राजनेता यदि छन् भने उहाँहरूले पनि आफ्नो पार्टी, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने भनेदेखिलाई आज केही पनि फरक पर्दैन हाम्रो देशलाई। हाम्रो देश जहिले पनि विकासको गतिमा अगाडि बढिरहन्छ।
वास्तवमा एयरलाइन्स, नेपाल एयरलाइन्स चाहिँ डुब्दैछ, नेपाल एयरलाइन्स चाहिँ सिद्धिँदैछ, आएका जहाजहरू प्रयोग भएको छैन, यस्ता कुराहरू धेरै चर्चामा आइरहन्छ।
तपाईँले नेपाल एयरलाइन्स डुबिरहेको भए त तपाईँ आज नेपाल एयरलाइन्सको आकाश भैरव मन्दिर त्यहीँ नजिकै छ होइन, कौशीमा बसेर अहिले अन्तर्वार्ता दिइरहेको छु, देख्नुभयो त?
गलत प्रचार हो त्यो,
गलत प्रचार प्रसार हो।
सही चाहिँ के हो?
चारवटा नयाँ जहाज उडिरहेछ। आज हाम्रो दोहा फ्लाइट पनि उडिरहेछ, पाकिस्तान नै इन्डियाको यत्रो प्रब्लम भएर पाकिस्तानले हामीलाई एयर रुट बन्द गरेको छ सबैलाई। गर्दाखेरि हामी अहमदाबाद भएर मुम्बईको छेउमा भएर हामी 5-6 घन्टाको फ्लाइट उडाएर पनि सेवा पुऱ्याएको छ। यो कुरा किन चाहिँ उजागर हुँदैन? अरू कुन एयरलाइनले गर्छ? कतारले गर्छ, अरूले गरेको छ? दुबई हामी त्यसरी गरिरहेका छौँ। हाम्रो एयरलाइन त बनिरहेछ दिन प्रतिदिन। म त प्रवक्ता हुँ, म त भन्छु सही हो, हाम्रोमा कमी कमजोरीहरू छन्, त्यसलाई एक एक गर्दै हामी निर्मूल गर्दै लान्छौँ। तर अहिलेको म्यानेजमेन्टमा मदन खरेल सर हाम्रो सिइओ होइन, हाम्रो चेयरम्यान साहबको टिममा हामीले बसेर काम गर्दाखेरि हामी तालिम गर्ने काम भइरहेछ, ओडी अहिले ओडीहरूले पनि काम गरेछ, सबले काम गरेछ भनेपछि समयले कोल्टे फेर्दैछ, राम्रो दिन आउँदैछ। खालि हामीलाई चाहियो तपाईँहरूको साथ चाहियो, तपाईँहरूको विश्वास चाहियो। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, कतिचोटि उड्नु भएको छ नेपाल एयरलाइन्स? आज पनि डाक्टर निल डेन्टिस्ट हुनुहुन्छ, बिहान उठेर उहाँले फेसबुकमा हेरेको wow fantastic awesome on time bravo भनेर उहाँले लेख्नुभयो। दिल्ली फ्लाइट उड्नुभएको रहेछ। हिजोको दिन उहाँलाई मैले भेट्दाखेरि उहाँले सोध्नु भएको थियो मलाई, दाइ फ्लाइट उड्छ? उडेर त्यही हेर्नुहोस् न, छ, हामीले राम्रो गरिरहेका छौँ, अब अलिकति तपाईँहरूको साथ पनि चाहियो। नराम्रै नै भए पनि तपाईँहरूको एयरलाइन हो नि त, हामीहरूलाई हामीले गरेको गल्ती देखाइदिनुहोस्, नेपाल एयरलाइनभित्र भएको अपराधीहरूलाई औँलाइदिनुहोस्, कारबाहीको दायरामा लगिदिनुहोस्, काम नगर्नेलाई निकाल्ने वातावरण बनाइदिनुहोस्, काम गर्नेलाई के अरे इनाम दिने वातावरण तुराइदिनुहोस्। नेपाल एयरलाइन त बिग्रेको होइन नि, दुई चारजना बिग्रेको मान्छेले गर्दाखेरि सायद त्यस्तो तपाईँहरूले सुन्नुमा आएको होला।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो दुर्घटनाकै विषयलाई म अलिकति फेरि जोड्न चाहन्छु। जस्तो रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना हुनुमा त्यसको भार क्षमता बढी थियो भन्ने पनि छ होइन? त्रुटि कहाँ कहाँ देख्नुभयो तपाईँले?
त्रुटि त म हेर्नुहोस् मानव त्रुटि नै भन्छु, ह्युमन एरर सबैतिर हुनसक्छ। एउटा मौसम राम्रो नपढेको पनि हुनसक्छ, सायद त्यो चिसो ठाउँमा हेलिकप्टर त्यत्रो बेरसम्म राख्दाखेरि त्यसको असर के हुन्छ भने त्यो नबुझेको पनि हुनसक्छ, एटिसीले पनि याद नगरेको हुनसक्छ, विमान चालकले पनि खै ज्ञान नभएको पनि हुनसक्छ, अनि करकाप गर्ने कोही छन् भने उहाँहरूले पनि गल्ती गरेको हुनसक्छ। सबै कुराको मिश्रण छ यसमा। यसको यकिनन कुरा के निचोडमा कतिखेर आउँछ भन्दा फेरि पनि भन्छु, हाम्रो डिजी सरहरूले हाम्रो सेफ्टी सेना मङ्गलबाट उहाँहरू सबले अनुसन्धान गरेपछि एउटा प्रतिवेदन तयार हुन्छ, त्यस अनुरूप मात्रै होइन यो नै हो भनेर हामी यकिन गर्न सक्छौँ।
ठिक छ, त्यो कुरा भोलि आउला, प्रतिवेदनले स्पष्ट गर्ला। म एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। जस्तो यो सानो किसिमका यस्ता जहाजहरू, हेलिकप्टरहरू तल उड्नु र हाइटमा गएर उड्नुमा के फरक हुन्छ?
दुई किसिमको उडान हुन्छ, आइएफआर हुन्छ, इन्स्ट्रुमेन्ट फ्लाइङ रुल्स होइन, अनि भिएफआर भने भिजुअल फ्लाइङ रुल्स हुन्छ। यो जति पनि आन्तरिक उडानहरू छ प्रायः जस्तो सबै त्यो एटिआरहरू बाहेक, जेट स्ट्रिमहरू बाहेक, त्यो सानो जेट बाहेक त्यो जति पनि नन प्रेसराइज अरू सानो हेलिकप्टर सबै भिएफआर रुलमा उड्नुपर्छ, भिजुअल फ्लाइङ रुल। बादलभित्र छिर्नु मिल्दैन, बादलको कति फिटभन्दा तल, कति फिटभन्दा पर, कति फिटभन्दा माथि मात्रै उड्नु पाइन्छ।
भनेको त्यो भार क्षमता तल हुँदा सरल, माथि हुँदा अलिक गाह्रो भन्ने हुन्छ, त्यस्तो
आँखाले देख्नुपर्छ। जति माथि गयो उति हावाको डेन्सिटी फ्याक्टर, हावा पत्ला हुन्छ, त्यहाँ काम गर्नु गाह्रो हुन्छ। जस्तै तपाईँ तातो पानीमा स्विमिङ गर्दाखेरि तपाईँले 10 स्ट्रोक हान्दाखेरि पनि आरपार हुँदैन भने चिसो पानीमा तपाईँले पौडी खेल्दाखेरि 4 स्ट्रोकमै तपाईँ पार गर्न सक्नुहुन्छ। यस्तै हो के त्यसको त्यो थिननेस अफ the environment भन्छ त्यो एउटा। अनि अर्को कुरो भार भनेपछि त मलाई जहाँसम्म लाग्छ त्यस्तो भिआइपी उडेको जहाजमा त्यत्रो वजन आफूले प्राप्त उडाउन सक्ने वजनभन्दा माथि राखेर उडाएको त कदापि छैन, हुनै सक्दैन, म त्यो विश्वास गर्छु।
त्यो विश्वास गर्नुहुन्छ। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि नै विनम्र अनुरोध गरेँ, प्लिज तपाईँहरू समाचार सुन्नुहुन्छ, हेर्नुहुन्छ, हामीले बोलेको कुरा हुन्छ, हामीले कुन मर्मले बोलेका छौँ, कस्तो किसिमले हामीले बयान गरेका छौँ, त्यसलाई चाहिँ सही रूपले एकचोटि बुझ्न कोसिस मात्रै गरिदिनु होला। आफ्नो सोच त्यसमा थपेर अनि विशेष गरेर जर्नलिस्ट दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन आफ्नो आफूले कल्पना गरेको कुरा त्यसमा थोपरेर नयाँ समाचार नबनाइदिनु होला। र नेपालीको निम्ति हामी जहिले हाजिर छौँ, किनभने तपाईँ पनि मेरै सन्तान, म पनि तपाईँको सन्तान हो। हामी साथ मिलेर काम गर्छौँ र सँगसँगै भन्छौँ कि जय चन्द्र सूर्य, झन्डा मानिदिनुहोस्, नेपालीत्व मानिदिनुहोस्, नेपाललाई मानिदिनुहोस्, नेपाल एयरलाइन उठिदिनुहोस्।
धन्यवाद विजय सर, आफ्नो स्पष्ट विचार राखिदिनु भयो। तपाईँका यी स्पष्ट भनाइहरू, तपाईँका स्वच्छ भावनाहरू, लक्ष्य उद्देश्यहरू, यी सबैमा तपाईँ सफल बन्न सक्नुहोस्। यहाँलाई हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जाँदा जाँदै फेरि एउटा के भन्न चाहन्छु भने हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सबै मेरा दाइ भाइ मित्रहरू जसले चाहिँ यी थोरै दिनमा आफ्ना पार्थिव शरीरलाई छोडेर कहीँ कतै जानुभएको छ। तपाईँहरू सधैँ हाम्रो मनमा रहनुहुन्छ, हामी तपाईँहरूलाई सधैँ कदर गर्छौँ। तपाईँहरूको योगदान विशेष गरेर आङ छिरिङज्यू, रविन्द्र अधिकारीज्यू, भरतमोहनज्यू, तपाईँहरूले पुर्याउनु भएको योगदानलाई सधैँ हामी हात जोडेर मनन गर्छौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद।